साथीहरू, नेपाली टकिङ टम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि सब्स्क्राइबको साइडमा रहेको घन्टी दबाउन नबिर्सिनुहोला है।
दसैँ आयो खाउला पिउला कहाँ पाउला चोरी ल्याउला, चट म त चोर्न भन्दा छुट्टै बसौला। हो, दसैँलाई खाने पिउने रमाउने पर्वको रूपमा लिइन्छ। यस पर्वमा विशेष गरी देवी देवताको मन्दिरमा हाँस, कुखुरा, बोका, राँगा आदिको बलि दिने प्रचलन पनि छ। यसरी बलि दिँदा ती पशुपन्छीको मन कसरी आतंकित हुन्छन् होला भन्ने सन्दर्भमा म आज पनि एउटा बाख्रीको आत्मकथा लिएर उपस्थित भएको छु। कथा अन्तसम्म सुन्नुहोला है त। म बाख्री, मलाई आजसम्म कसैले कुनै नामले पुकारेको याद छैन। सायद मेरो नाम नै छैन, केवल जात मात्र छ बाख्री। म काभ्रे जिल्लाको एक पहाडी जिल्लामा जन्मिएकी हुँ। म जन्मिएको 3 महिनामै एक अपरिचित मान्छेको हातमा पारेर बेचबिखन गरी 3000 रुपियाँमा पठाइएको थियो। त्यसको केही समयमा नै मेरो नयाँ घरमा एउटै खोरमा बस्ने कलकलाउँदो रातो रातो रङको एउटा सुन्दर बोकासँग प्रेम हुन थाल्यो। खोरमा बस्दा हामी सँगै बस्थ्यौँ, खोरबाट निस्कँदा होस् या जङ्गल चर्दा होस् सँगै जान्थ्यौँ। छुनमुन छुनमुन गरी भिर पाखासँग सँगै दौडिन्थ्यौँ, जिस्किन्थ्यौँ। सबैले मलाई कति राम्री पठ्याङ्ग्री भनेर प्रशंसा गर्थे अनि माया पनि गर्थे। उसलाई पनि क्या लायकको बोका भनेर मानिसहरूले सुमसुम्याउँथे। कसैले त कानमा अनि ढाडमा समातेर जुरुक्क उठाउँथे, यति किलो होला उति किलो होला भन्थे। ऊ रातो रङको रहर लाग्दो भएकोले होला उसलाई मानिसहरूले घोर्ले भनेको सुनेको थिएँ। उसको नाम नै घोर्ले हो या अरू केही हो मलाई केही थाहा छैन। म पनि जिस्किँदै उसलाई घोर्ले नै हो भन्थे। हामी हुर्किँदै थियौँ, जवानी चढ्दै थियो। कहिलेकाहीँ हामी जिस्किँदा जिस्किँदै राति रातमा मग्न भई रासलीला समेत गर्न थालेका थियौँ। एक दिन हिउँदे बिहानीको घाम हाम्रो घरको भित्ताको प्वालभित्र चियाउन मात्र के लागेको थियो, खोरको दैलो खुल्यो। घोर्लेलाई हाम्रो मालिकले कानमा निमोठ्दै खोरबाट निकालेर खोर बन्द गरिदिए। उसलाई कहाँ लगे किन लगे केही पनि थाहा थिएन मलाई। मेरो मनमा अनेक शङ्का उपशङ्काहरू उठ्न थाले। यसभन्दा अगाडि पनि हाम्रा काका अनि दाईहरूलाई त्यसरी नै लगेर मान्छेले बेचेको अनि काटेर खाएको थाहा थियो मलाई। मेरो मन त्यसै त्यसै डराइरहेको थियो। यत्तिकैमा घोर्लेको अत्यास लाग्दो आवाज सुनियो। एक दुई पटकको अत्यास लाग्दो चिच्याहटपछि सन्नाटा छायो। म रोएँ कराएँ, तर के गर्ने, जति कराए पनि जति रोए पनि मेरो के नै लाग्थ्यो र। केही बेरपछि हामी सबैलाई चराउन बाहिर निकालियो। बाहिर आएपछि मैले देखेँ पर ठिकीको खाममा घोर्लेलाई बाँधिएको थियो। उसका आँखाभरि आँसु थिए। ऊ करिब करिब अचेत अवस्थामा थियो। उसलाई जिउँदो देखेर मेरो मन हरियो भयो। अनि उफ्राउँदै म उसलाई भेट्न दौडिएँ, तर मलाई उसँग जान दिइएन। बाँसको लट्ठीले हानेर मलाई खेदाइयो। त्यसको 3 दिनपछि मात्र उसँग मेरो भेट भयो। उसले गभरी आँसु पार्दै भन्यो, मलाई पापीहरूले खसी बनाए। उसले अगाडि भन्यो, त्यस दिन मलाई घर पछाडिको चौरमा पल्टाए। कसैले अगाडिको गोडा अनि कसैले पछाडिको गोडा अठ्याए। एकजना पापीले धारिलो पत्तीले मेरो अण्डकोश चिर्यो। दुवै अण्डकोश काटेर थालमा निकाल्यो। म चिच्याएँ कराएँ। एकपटक त प्राणले छाडे जस्तै बेहोस भएँ म। जब होस आयो अनि देखेँ मलाई हेरेर रमाउँदै मेरो अण्डकोश पकाएर ती पापीहरूले स्वाद लिएर खाँदै थिए अनि भन्दै थिए, अब आउने दशैंमा यो खसी 20,000को त कस्तो नहोला। उसको कुरा सुनेर मेरो आँखाबाट आँसु झरिरहेका थिए। जब जब दसैँ नजिक आउँदै थियो तब तब मेरो मन आतङ्कित हुँदै गइरहेको थियो। भविष्यको सम्भावित बिछोडको पीडाले मेरो मन आत्तिरहेको थियो। अब त ऊ पनि खसी भइसकेको थियो। हाम्रो रासलीला पनि ओझेलमा पर्दै गइरहेको थियो, तर पिरतीको गाँठो भने झन् झन् कसिलो भइरहेको थियो। मानिस किन यस्तो पापी र निर्दयी हुँदो हो? उसले आफूलाई सर्वश्रेष्ठ अनि विवेकशील प्राणी हो भनेर दाबी त गर्छ, तर मानिस जति नीच र विवेकहीन प्राणी यस धरतीमा अरू कोही पनि छैन। ऊ पनि यही प्रकृतिकै सन्तान हो अनि हामी पनि यही प्रकृतिकै सन्तान हौँ। हामीलाई मन्दिरमा लगेर बलि दिएपछि पुण्य पाइन्छ भन्ने घटिया सोचको शिकार भएको छ मान्छे। दुर्गा देवीलाई सबैले माता जननीको रूपमा पूजा गर्छन् अनि हामी खसी, बोका, राँगा, बाख्रा, हाँस, कुखुरा सबैकी आमा हुनु नि। अनि एक बलियो सन्तानले अर्को निर्दयी सन्तानको बलि दिँदा के ती जगत जननी साँच्चीकै खुसी हुन्छन् होला त? एउटा सन्तानले अर्को सन्तानको चौटा लुची लुची खाँदा के ती दुर्गा माता खुसी हुन्छन् होला त? यति कुरा पनि बुझ्न नसक्ने मान्छेलाई कसरी यही प्राणीको विवेकशील अनि सर्वश्रेष्ठ प्राणीको दर्जा दिनु त? यस्तै तर्क र वितर्कका कुराहरू मनमा खेलाउँदै दिनहरू बित्न थाले। एक दिन दुई दिन गर्दै नवरात्रि पनि सुरु हुन थाल्यो। एक दिन पहिलाको जसै गरी घोर्लेलाई घाँटीमा समातेर खोरबाट बाहिर निकालियो अनि चारजना दाईहरूलाई पनि त्यसै गरी खोरबाट निकालेर गुमनाम पारियो। अनि एक दिन हाम्रो मालिकले मतिर औँला सोझाउँदै एक अपरिचित मानिससँग भन्दै थियो, त्यो त ब्याउने छ, नत्र त्यसलाई पनि घरमै काटेर खान हुन्थ्यो। मेरो मन छिया छिया भयो। म गर्भवती भएर पो यसपटक मेरो काल नआएको रहेछ, नत्र म पनि घोर्लेको साथी हुने रहेछु।
अब मेरो पेटमा हुर्कँदै गरेको उही घुर्लेको निशानी मायाको चिनो लिएर उसैको यादमा जीवन बिताउनु बाहेक अरू कुनै उपाय छैन। मानिसको दशैं हाम्रो लागि दशा हुँदो रहेछ। यसपटकको दशैंमा दुर्गा देवीको कृपा होस्। मानिसहरूको बिर्को लागेको बुद्धिमा बिर्को खुलोस्। मानिस सम्पूर्ण प्राणीको भक्षक होइन, रक्षक बनोस्। हे दुर्गा माता हाम्रो रक्षा गर, हे दुर्गा माता हाम्रो रक्षा गर।
मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला अनि आफ्ना साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला। अनि यहाँहरूले अहिलेसम्म नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने झट्टसँगले सब्सक्राइब पनि गरिदिनु होला। गरिदिउँ न गरिदिउँ, के छ र हो मरिलानु जिन्दगानीमा।